वीरगञ्ज भन्सार नाकाबाट 1 खर्ब 81 अर्बको पेट्रोलियम पदार्थ आयात। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 10 महिनामा 1 खर्ब 81 अर्ब 70 करोड रुपियाँ मूल्य पर्ने 6 थरीका पेट्रोलियम पदार्थ आयात भएको छ। गत आर्थिक वर्षको 10 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा मूल्यको आधार यो नाका हुँदै 25 अर्ब 53 करोड रुपियाँ अर्थात् 16.35 प्रतिशतले वृद्धि भएको हो। जबकि गत आर्थिक वर्षको 10 महिनामा भने 1 खर्ब 56 अर्ब 17 करोड रुपियाँ मूल्य पर्ने 6 थरीका पेट्रोलियम पदार्थ भित्रिएको थियो। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टले चालु आर्थिक वर्षको 10 महिनामा पेट्रोलियम पदार्थको आयातबाट रु 67 अर्ब 19 करोड राजस्व सङ्कलन गरेको बताएका छन्। चालु आर्थिक वर्षको 10 महिनामा 1 खर्ब 57 करोड रुपियाँ मूल्य पर्ने 8,95,246 किलोलिटर डिजेल आयात भएको छ। गत आर्थिक वर्षको 10 महिनामा भने 79 करोड 57 करोड रुपियाँ मूल्य पर्ने 9,00,857 किलोलिटर डिजेल आयात भएको थियो। 35 अर्ब 79 करोड रुपियाँ मूल्य पर्ने 3,90,615 किलोलिटर पेट्रोल आयात भएको छ। गत आर्थिक वर्षको 10 महिनामा भने 31 अर्ब 71 करोड रुपियाँ मूल्य पर्ने 3,67,344 किलोलिटर पेट्रोल आयात भएको थियो।